हेलो एभ्रिवान, I hope हजुर सन्चै हुनुहुन्छ होला। It's me Sara official channel. हजुरहरूलाई फेरि पनि स्वागत छ साथीहरू। म चाहिँ अहिले के गर्न आएको छु भनेर भन्दा म चाहिँ बुढासँग घाँस काट्न आएको छु। अलिकति मौसम चिसो चिसो मौसम थियो हिजो अस्ति, अनि हल्का बिरामी पनि भइरहेको थियो र साथीहरू केही छैन, आज चाहिँ म बुढासँग आएको छु। साथीहरू, मेरो बुढा चाहिँ घाँस काटिरहनु भएको छ। म चाहिँ यहाँ तल बसेर उहाँको भिडियो बनाउँदैछु। गाउँमा चाहिँ एकदम दुःख गर्नुपर्छ, वस्तु भएपछि साह्रै दुःख हुन्छ साथीहरू। मेरो बुढाले घाँस काटेर पनि यहाँ टक्क मिलाइरहनु भएको छ। यो चाहिँ अर्ग्यानिक थाल हो है साथीहरू। हामीले पहिला अझै पनि गाउँघरमा चाहिँ प्राय यस्तैमा खाजा खान्छ हाम्रो गाउँमा चाहिँ। यो अर्ग्यानिक थाल हो, यसको पैसा पर्दैन साथीहरू। चाहिन्छ भने हाम्रो गाउँमा आउनुहोला।
घाँस बोक्दैछ।
कति लोभ गर्नुभयो हो बुढा घाँस। मेरो बुढा चाहिँ भारी हालिरहनु भएको छ साथीहरू। काम गर्छ मेरो बुढाले, सबै काम गर्नुहुन्छ नि। कस्तो राम्रो घाँस पनि हरियो कि। आज मौसम पनि कस्तो क्लियर छ साथीहरू। हिजो अस्ति पानी पऱ्यो नि त्यही त, अनि चिसो चिसो घाम लागिरहेछ, मौसम पनि क्लियर छ। मेरो बुढाले चाहिँ यहाँ टक्क लाएर हेर्न सक्नुहुन्छ। मेरो बुढा चाहिँ भारी बोक्दै हुनुहुन्छ। अबि लड्यो म त। पहिला तपाईँले भारी धकल्छ अनि ल ल हौसले हाल्छ नि। ए ए ए के भएको? वा, मेरो बुढाले चाहिँ भारी बोकिसक्नुभयो। चाहिँ हैँसे लिँदैछु। हेर्नु न साथीहरू, मेरो बुढा चाहिँ रोडै रिजर्भ गरेर हिँडिरहेछ के बाटोमा। छेउ छेउ हेर्नु न बुढो भनेर मलाई मान्दै मान्दैन कि। यस्तो तपाईँहरूको, मेरो मात्रै बुढा हो कि तपाईँहरूको नि यस्तो छ? यसो झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ के भन्छ ठ्याक्कै रसुवा साइडको यार्सा भन्ने ठाउँतिर हो क्या हो। यस्तो खतरा हिउँ परिरहेको छ साथीहरू। मेरो बुढा चाहिँ उता भारी बोकेर गइरहनु भएको छ। हेलो, कहाँ गएर आउनुभयो? अब हामी चाहिँ गोठमा आइपुगिसक्यो। मेरो बुढा चाहिँ भारी बोकेर गइरहनु भएको छ बिचरा, के गर्नु। अब उहाँले चाहिँ भारी बिसाउँदै हुनुहुन्छ। ट्याक्क लगाएर आमै।
चिसो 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 मौसम छ।
ट्याक्क लगाएर मेरो बुढा चाहिँ घाँस हालिरहनु भएको छ। बेबीलाई पनि चबुत घाँस। म चाहिँ अब अदुवा खन्न गइरहेको छु। मेरो बुढा चाहिँ काममा जानु भइसक्यो। म चाहिँ अदुवा खन्न गइरहेको छु साथीहरू। बाटो चाहिँ अलिक उकालो उकालो छ, तर केही छैन। बाटो चाहिँ यस्तो छ, उकालो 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 उकालो। कस्तो चर्को घाम लागिरहेको छ क्या आज। हिजो र अस्ति चाहिँ घामको अनुहार देख्न पाएन, आज चाहिँ घामको अनुहार देखेर। अनि यहाँ चाहिँ एउटा अमला झरा रहेछ। दुधै नदिकन कप्प खाइदिएँ। त्यस्तो फोहोर त छैन यहाँतिर। अर्को पनि छ अमला, अमला। सर हावा साथीहरू, कस्तो मिठो हावा आइरहेको रहेछ। कोही पनि छैन त गोठालो पनि, साथीहरू पनि कोही छैन रहेछ वनमा। माथितिर गोठालो त बाख्रा चराउन आउँथ्यो, कोही पनि हुनुहुन्न रहेछ अहिले।
एक्लै डर लाग्छ क्या हो, तर म डर नमानिकन खन्दैछु। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ हो। डोकोलाई चाहिँ यति साइडमा लाउनु पर्यो। अदुवा खन्दैछु म। हेर्न सक्नुहुन्छ साथीहरू, हिजो अस्तिको पानीले अलिक खन्न सजिलो होला जस्तो छ। Oh my God, ल हेर्नुहोस् है, यहाँ ड्याङ्ग लाएर अदुवा कस्तो हुँदो रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ अदुवा, यो माटोको डल्ला यति नै। ल यो अदुवामा चाहिँ साथीहरू, यो अदुवामा छ नि, यो भाग चाहिँ माउ हो, यो चाहिँ माउ हो होइन, यो चाहिँ बच्चाहरू हो कि, यो यहाँ चाहिँ बच्चा हो। अब यो चाहिँ अर्को साल रोप्नलाई काम लाग्छ भने यो चाहिँ खानालाई। साथीहरू मैले सङ्कलन गर्दैछु यहाँ टक्क लगाएर। चाँडीले अलिक गाह्रो हुन्छ क्या साथीहरू। हेर्नु त यस्तो धेरै छ टक्क लगाएर। कोदालो भन्छ है, कोदाली चाहिँ खेत, कोदालो चाहिँ खेतमा छ। अनि मैले चाहिँ ल्याएको छैन। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बच्चा मात्रै, यसमा माउ छैन, यसमा माउ चाहिँ सुकिसक्यो। यो खाना योग्यको हुँदैन, यो पुरानो छैन। यहाँ प्रायः चाहिँ हाम्रो ठाउँमा साथीहरू पुरानो चाहिँ प्रायः दसैँको बेलामै कोट्याएर खाइसकेको हुन्छ होइन। म चाहिँ अब भ्लग बनाउँछु भन्ने सोचाइ आयो होइन, भ्लग कहाँ गएर बनाउने हो र साथीहरू है जस्तो लाग्ने कि मलाई कहिले चाहिँ। सुरुवातमा हो साथीहरू है, तपाईँ अब के कस्तो हुन्छ नि, सुरु सुरुमा भुलचुकहरू त भइहाल्छ नि, कसरी गर्ने कसरी नगर्ने भन्ने कुराहरू पनि थाहा हुँदैन नि त साथीहरू। अनि त्यही हो, अब मलाई खासै बोल्न पनि जान्दैन। यही हो साथीहरू, हाम्रो चाहिँ डेली लाइफ चाहिँ यसरी बितिरहेको हुन्छ हाम्रो गाउँमा चाहिँ। टिक टिक मेरो चाहिँ यहाँ अदुवा लस्करै लाएर साथीहरू, लस्करै लाएर छ अदुवा। अब चाहिँ म अदुवा टिप्नेछु, अदुवा टिपेर चाहिँ म अब बोक्नेछु। टक्क लाएर अदुवा टिप्नेछु। लास्टै गाह्रो भयो, गर्मी भयो मलाई। वा सरर कस्तो आनन्दको हावा आयो, कस्तो गर्मी भयो कि हिजो अस्ति कस्तो जाडो थियो बिहानसम्म त, अहिले त लास्टै। टक्क लाएर यसलाई यसरी हाल्ने हो कि अदुवा, अरू सबै कोदो लगाउँछु। बेसार अदुवा मेरो घरमा के साथीहरू, बेसार अदुवा चाहिँ आफू खाना मात्रै लगाउँछ कि, बेसार अदुवाहरू चाहिँ प्रायः आफू खाना चाहिँ इनफ पुग्छ, तर बेच्न चाहिँ पुग्दैन साथीहरू। यो चाहिँ अब हामी खायो खायो अनि बाँकी रहेको चाहिँ यो अदुवा बिउको लागि हो। तामाङ भाषाबाट चाहिँ यसलाई तुङ्रा भन्छ, तुङ्रा। हाम्रो रसुवातिर मेरो माइततिर चाहिँ यसलाई तुङ्गा भन्छ, यहाँतिर चाहिँ तुङ्रा भन्छ। अहिले चाहिँ म अदुवा टिपेर पनि हालिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एक डोको भइसकेको छ अदुवा चाहिँ। अब चाहिँ म बोकेर घरमा जानेछु। भारी बोक्दैछु ल, मैले चाहिँ भारी पनि बोकेँ। अब म भारी बोकेर घरमा जाँदैछु। झऱ्यो कि अदुवा, झऱ्यो त होइन नि। घर आइपुग्यो घर। यो अदुवालाई चाहिँ म यहीँ बिसाउने छु अहिले चाहिँ भारी घरमै। अनि भरे मम्मी आउनु भएर कहाँ राख्ने हो, कहाँ खनेर राख्ने हो, त्यहाँ घरमाथितिर बारीमा अनि खाल्टो खनेर राख्नुपर्ने हुन्छ। अनि रोप्ने बेलामा मात्रै निकालेर रोप्ने हो। अनि खानाको लागि पनि त्यहीँबाट निकालेर खाने हो साथीहरू। धेरै नै गाह्रो भयो। मेरो नानी पनि स्कुलबाट आउँदैछ अब। मेरो नानी चाहिँ स्कुलबाट आइसक्नुभयो। अनि उहाँ चाहिँ बदाम खाइरहनु भएको छ। छोरी, छोरी, हजुर किन खाजा नखाने भन्नुभएको हो? भन्नुहोस् न, भन्नु न, हजुरलाई बदाम मिठो लाग्छ हो? अनि स्कुलमा के खाजा खानुभयो त?
हजुर? जाउलो मिठो छ? मिठो छ? धेरै नै मिठो छ हो। मेरो नानीले चाहिँ कपी सबै भिजाएर आएछ आज, बोतलमा चाहिँ पानी पोखेर। अनि अस्ति नै एक दिन त्यसरी पानी पोखाएर ल्याएको थियो। बिचरा सानो बच्चाहरूलाई थाहा हुँदैन, अनि फेरि यस्तो बोतलमा त खोल्न बन्द गर्न नि एकदमै गाह्रो हुने रहेछ। अहिले बेलुका ठिक्क सुत्ने टाइम भइसकेको छ। दिनभरि काम गरे सँगसँगै अनि थकान सँगसँगै अनि बेलुका खानासाना खायो, अब सुत्न लागेको साथीहरू। मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुभएको लागि धन्यवाद। बाई बाई साथीहरू।